अभिनेता पल शाहले आफ्नो कमब्याक फिल्मबारे खुलासा गरेका छन्। गत साता हङकङ पुगेको बेला स्थानीय नेपाली सञ्चार माध्यमसँग कुरा गर्दै आफू फिल्ममा फर्कन लागेको खुलासा गरेका छन्। शीर्षक तय भइ नसकेको फिल्मलाई दिनेश राउतले निर्देशन गर्ने भएका छन्। एक वर्ष लामो कारागार बसेपछि पहिलो पटक उनले फिल्मबारे कुरा गरेका हुन्। आफूले काम गर्न लागेको यो नयाँ फिल्मको पटकथा प्रकाश फेम विकास सुवेदीले लेखिरहेको उनले बताएका छन्। यसअघि जानकारी दिँदै सुवेदीले पलले नै आफूलाई फिल्म अप्रोच गरेको बताएका थिए। अब भने पल र सुवेदीले सहकार्य गर्ने पक्का भएको छ। उक्त अन्तर्वार्तामा पल शाहले दोस्रो सातादेखि आफू फिल्मको तयारीमा जुट्ने र अभिनय सिक्ने बताएका छन्। भदौदेखि छायाङ्कन सुरु हुने फिल्मको रिलिज तिहारपछि हुने पलले जनाएका छन्। असारको दोस्रो सातादेखि फिल्मलाई समय दिनेछु उनले भने। फिल्मको स्क्रिप्टको पहिलो ड्राफ्ट सकिएको छ। एक दुई साताभित्रै फिल्मको घोषणा हुने उनले बताएका छन्। सामाजिक कथावस्तुमा निर्माण हुने फिल्मको पलको भूमिकाबारे खुलाइएको छैन। यसअघि कुरा गर्दै लेखक सुवेदीले यो फिल्मले पलको करियरलाई उकास्ने बताएका थिए। अनि नायिकाको बारेमा चाहिँ उनले केही पनि खुलाएका छैनन्। पल शाह प्रोडक्सनबाट फिल्म निर्माण गर्ने योजना रहे पनि यसमा रिसर्च गर्न समय लाग्ने भएकाले बाहिरी कम्पनीको फिल्म गर्न लागेको उनले बताएका छन्। म पनि आफ्नै प्रोडक्सनबाट फिल्म गर्ने तयारीमा थिएँ। मैले गर्न लागेको र अहिलेको फिल्मको लेखक विकास सुवेदी एउटै हुनुहुन्छ उनले भने। अझै दुई साता आफू म्युजिक भिडियोमा व्यस्त हुने पलले बताएका छन्। नाइ नभन्नु ल 4बाट डेब्यू गरेका पलको पछिल्लो फिल्म म यस्तो गीत गाउँछु 2 हो।